हेलो गाइस, स्वागत छ मेरो मिनी भ्लगमा।
हाम्रोतिर चाहिँ पानी परिरहेको थियो अनि पानी परेर चाहिँ बाहिर निस्केर यसो कुकुरहरू हेरेको त कहाँ गयो भने यहाँ एउटा कुन्टु मात्र रहेछ। अनि अरू कहाँ गयो भने यसो हेर्दा चाहिँ यहाँ रहेछ उसको हजुरआमा र सानीमाहरू चाहिँ। उनीहरूलाई चाहिँ भोक लाग्यो होला भनेर म चाहिँ बिस्कुट किन्नतर्फ लागेँ।
पसलमा गएँ अनि पसलमा गएर मैले यहाँ लगभग 100 रुपियाँ जतिको बिस्कुट किनेँ होइन। अनि यो बिस्कुट चाहिँ अब तिनीहरूलाई भोक लाग्यो, पानी परिरहेको थियो नि त, पानी परिरहेको थियो अनि भोक लागेर अनि मैले बिस्कुट तिनीहरूलाई किनेको हो। अब यहाँबाट चाहिँ म बिस्कुट बाँड्न जाँदैछु होइन।
यिनीहरूलाई चाहिँ मैले जहिले बिस्कुट नदिए नि कहिलेकाहीँ चाहिँ दिइरहन्छु होइन। मलाई चाहिँ साह्रै माया लाग्छ कुकुरहरूको, यो घर पालुवा भए पनि घर बाहिरको भए पनि।
म चाहिँ यहाँ बिस्कुट लिएर जाँदै थिएँ, झन्डै बिस्कुट चाहिँ बाटोमा किडन्याप भयो भने हेर्न सक्नुहुन्छ, यहाँ भोकले हेर्नु तिनीहरू अन्त नि बिचरा। अनि मैले चाहिँ बिस्कुट यहाँ बाँड्दै थिएँ होइन, अनि एउटा चाहिँ आएको थिएन खैरी, खैरी कहाँ गयो भनेर खोज्दै थिएँ। यहाँ चाहिँ हेर्नु खैरी यो कान्छी छोरी यसले खाएको खाइ गमको गम होइन। अनि यो कान्छीको मम चाहिँ कहाँ गयो भने त यहाँ रहेछ। अनि यसलाई पनि भोक लाग्यो होला भनेर मैले बिस्कुट टिपेर दिएँ होइन। बिस्कुट टिपेर दिँदाखेरि चाहिँ फेरि उसले खाएन कि।
यसले चाहिँ बिस्कुट खाएन, सायद यसले अन्त्यबाट केही खाइरहेको थियो होला आज। तर यसको कान्छी छोरीले चाहिँ गमका गम बिस्कुट एक्लै खाइरहेको थियो। अनि यता चाहिँ यसको हजुरआमा र सानीमाहरूले पनि खाइरहेको छ बिस्कुट होइन। आज चाहिँ यति भन्दै म यो भ्लगलाई इन्ड गर्न चाहेँ।
फेरि हामी अर्को मिनी भ्लगमा भेट्नेछौँ। बाई।